अब भने हामी चाहिँ इलिमेन्ट्स अफ कन्ट्र्याक्टको बारेमा पढ्छौँ त। इलिमेन्ट्स अफ कन्ट्र्याक्टमा के के छ भन्दा चाहिँ पहिला सुरुमा अफर अथवा एक्सेप्टेन्स हुन्छ होइन। त्यसपछि अफर भनेको हामीसँग अब अफर लेटर हुनु पऱ्यो, अफर हुनु पऱ्यो होइन। त्यसपछि कन्सिडरेसन भनेको चाहिँ हाम्रो के कन्सिडर गरेर हामी यहाँ आएको छौँ त्यो होइन, कन्सिडरेसन भयो, आफ्नो पर्पोजको कुराहरू भयो। क्यापासिटी अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्ट गर्ने क्यापासिटी हुनु पऱ्यो, यस्तै काम गरेको हुनु पऱ्यो, लफुल पर्पोज हुनु पऱ्यो होइन, पोसिबिलिटी अफ पर्फर्मेन्स, पर्फर्मेन्स गर्ने पोसिबिलिटी हुनु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो, सर्टेन्टी अथवा अनसर्टेन्टी हुनु पऱ्यो, लिगल रिलेसनसिप रिटर्न लेखेको हुनु पऱ्यो होइन, यतिकै बोलीचालीमा भएर भएन। अनि त्यसपछि त कम्पिटेन्ट बिट्विन टु पार्टिज हुनु पऱ्यो है त। यो भनेको इलिमेन्ट अफ कन्ट्र्याक्टको बारेमा थियो है त। अब त्यसपछि हामी के पढ्ने, टाइप अफ कन्ट्र्याक्ट पढ्ने है त। इलिमेन्ट्स अफ कन्ट्र्याक्ट पछि हामीसँग अर्को के छ, टाइप्स अफ कन्ट्र्याक्ट है त। Types of contract, types of contract. अब टाइप्स अफ कन्ट्र्याक्टभित्र के के कुराहरू पर्छ भन्दाखेरि चाहिँ 1 नम्बरमा के छ, टाइप्स अफ कन्ट्र्याक्टभित्रमा युनिट रेट कन्ट्र्याक्ट, ठिक छ, unit rate contract, unit rate contract. त्यसपछि सेकेन्ड नम्बरमा के छ, सेकेन्ड नम्बरमा चाहिँ lump sum contract, lump sum contract. Third नम्बरमा build and design contract, build and design contract, build and design contract. त्यसपछि हाम्रो फोर्थ नम्बरमा के छ भन्दाखेरि चाहिँ EPC, engineering procurement and construction, engineering procurement and construction, ठिक छ, कन्स्ट्रक्सनका कुराहरू छ। त्यसपछि हाम्रो फिफ्थ नम्बरमा के छ भन्दाखेरि चाहिँ फिफ्थ नम्बरमा चाहिँ टर्नकी कन्ट्र्याक्ट। अनि त्यसपछि सिक्स नम्बरमा चाहिँ बुट कन्ट्र्याक्ट। बुट कन्ट्र्याक्ट भनेको, बुट भनेको चाहिँ बिल्ड ओन अपरेसन अनि ट्रान्सफर है त। त्यसपछि कस्ट प्लस कन्ट्र्याक्ट है त, कस्ट प्लस कन्ट्र्याक्ट। अब युनिट रेट कन्ट्र्याक्ट भनेको चाहिँ each and every individual item of वर्कलाई चाहिँ के गर्ने, कन्सिडर गरेर जुन हामीले डिजाइन गर्छौँ, जुन हामीले कन्ट्र्याक्ट गर्छौँ, त्यो भनेको युनिट रेट कन्ट्र्याक्ट, ठिक छ। लमसम कन्ट्र्याक्ट भनेको 10 लाख, ल घर बनाउनु 10 लाख लाग्छ, ल 10 लाख तँलाई फालिदिएँ, ल मेरो घर बनाइदिए भनेर जुन दिन्छ नि, हो त्यसरी डाइरेक्ट त्यो युनिट रेटसँग मतलब भएन, तर चाहिँ आउटपुट देखिनु पऱ्यो, आउटपुट राम्रो आउनु पऱ्यो, त्यस्तो टाइपको कन्ट्र्याक्ट भनेको चाहिँ lump sum contract. Lump sum contract भनेदेखि आउटपुटसँग म्याटर गर्छ है त। त्यसपछि अर्को build and design contract. Build and design contract भनेको चाहिँ अब कन्ट्र्याक्टरलाई पनि डिजाइन गर, बिल्ड गर भनेर दिने। अनि यो पनि engineering procurement of and construction भनेको नि यसमा पनि कन्ट्र्याक्टरले के गर्छ, आफैले डिजाइन गर्छ र आफैले कन्स्ट्रक्सन गर्छ। टर्नकी कन्ट्र्याक्ट भनेको चापी दिएर ल बनाइदिनु, ल चापी जस्तै घर बनाउने, घर बनाएर ओनरलाई चापी दिने, यस्तो टाइपको कन्ट्र्याक्ट हुन्छ नि टर्नकी कन्ट्र्याक्ट भनेको। बुट कन्ट्र्याक्ट भनेको build own operate transfer भनेको चाहिँ जस्तै अब यो विदेशी कम्पनीहरू नेपालमा आएर चाहिँ 10-15 वर्षसम्मको लागि काम गर्छन्। काम गरिसकिसकेपछि चाहिँ लास्टमा तिनीहरूले के गर्छन्, नेपाल गभर्मेन्टलाई नै ट्रान्सफर गरिदिन्छन्। अब त्यो भनेको चाहिँ नेपाल सरकारको भयो। जस्तै सपोज कुनै ठाउँमा एउटा चिनी मिल छ, त्यो चिनी मिल चाहिँ चाइनाले आएर चिनी मिल बनायो। चाइनाले आएर चिनी मिल बनाइसकेपछि अब सर्टेन वर्षसम्म, 15 वर्ष 20 वर्षसम्म चाइनाले त्यहाँ त्यसलाई चलायो। चलाइसकेपछि त्यसलाई लास्टमा के गरिदियो, उसको चलाइसकेपछि चाहिँ उसले नेपाल गभर्मेन्टलाई ल्याएर के गरिदियो, ह्यान्डओभर गरिदियो भनेको त्यो भनेको चाहिँ बुट कन्ट्र्याक्ट भयो। कस्ट प्लस कन्ट्र्याक्ट भनेको चाहिँ अब यसमा चाहिँ कन्ट्र्याक्टमा भएको रकममा सर्टेन रकम थपेर चाहिँ कन्ट्र्याक्टरलाई दिने खालको यो जुन कन्ट्र्याक्ट हुन्छ भने त्यसलाई कस्ट प्लस कन्ट्र्याक्ट भन्छ। यो भनेको चाहिँ types of contract of works good and other services है त। यो भनेको चाहिँ of works good and other services, works good and other सर्भिसेसको है त, एन्ड अदर सर्भिसेस। अब त्यसपछि types of contract of consulting सर्भिसेसको छुट्टै छ है त। फेरि अब types of contract of consulting सर्भिसेसको हेरौँ है त। Of consulting services.
कन्सल्टिङ सर्भिसेसहरूको चाहिँ कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा हुन्छ लमसम कन्ट्र्याक्ट नै हुन्छ, लमसम कन्ट्र्याक्ट। अर्को हुन्छ यसमा दुई नम्बर एउटा लमसम कन्ट्र्याक्ट, सेकेन्डमा चाहिँ के हुन्छ ल के अरे के हुन्छ हौ performance based contract, output based contract, र इन्फाइनाइट सर्भिस कन्ट्र्याक्ट हैन, इन्फाइनाइट सर्भिस कन्ट्र्याक्ट है त। अब यसमा लमसम कन्ट्र्याक्ट भनेको कस्तो खालको कन्ट्र्याक्ट हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ त्यही अब यति दाममा चाहिँ ल यो कन्ट्र्याक्ट हेरिदिनु, तपाईँले डिजाइन गरिदिनु, यति तपाईँले गरिदिनु भनेर जुन खालको हामीले कन्ट्र्याक्ट गर्छौँ त्यो भनेको लमसम कन्ट्र्याक्ट भयो। अब पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट भनेको चाहिँ अब पर्फर्मेन्स हेरेर चाहिँ कन्ट्र्याक्ट गरिदिने क्या, अब उसको काम कस्तो छ, पर्फर्मेन्स कस्तो छ त्यो हेरेर अब हामीले कन्ट्र्याक्ट दियौँ भने त्यसलाई पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट भने। अब आउटपुट बेस्ड कन्ट्र्याक्ट भनेको चाहिँ अब त्यही भयो, उसको अब त्यो पर्फर्मेन्स हेरेर थियो भने अब आउटपुट हेरेर उसले गरिसकेका कामहरू हेरेर दिने खालको जुन पनि कन्ट्र्याक्ट छ त्यसलाई हामीले पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट भन्यो। यसरी आउटपुट बेस्ड कन्ट्र्याक्ट भन्यो। इन्फाइनाइट सर्भिस कन्ट्र्याक्ट भनेको चाहिँ ल एउटा मैले मेसिन ल्याएर राखेँ, यो मेसिन अब यो चलुन्जेलसम्म चाहिँ यो तपाईँको जिम्मा भयो, तपाईँले हेर्नु पऱ्यो यो मेसिनलाई भनेर त्यो चलुन्जेलसम्मको लागि नै कसैलाई हामीले कन्ट्र्याक्ट दिन्छौँ भने त्यो भनेको इन्फाइनाइट सर्भिस कन्ट्र्याक्ट भयो, ठिक छ। ओके, अब यति भइसकेपछि types of contract of consulting services भइसकेपछि अब हाम्रो नेक्स्ट टपिक के छ भन्दाखेरि चाहिँ टेन्डर छ है त। What is tender है त। अब अब सिङ्गल स्टेज सिङ्गल इन्भेलोप भनेको, अब सिङ्गल स्टेज भनेको एकचोटिमा एउटा एउटा खाममा चाहिँ के गर्ने, एकैचोटिमा एकचोटिमा एउटा खाममा के गर्ने, टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल राखेर बुझाएको छ भने त्यसलाई हामीले के भन्छौँ? Single stage single envelope. Envelope भनेको खाम, एकैचोटिमा एउटा खाममा टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल बुझाएको छ भने त्यो भनेको चाहिँ हाम्रो single stage single envelope tender के अरे टेन्डर हुन्छ है त। अनि सिङ्गल स्टेज डबल इन्भेलोप भनेको एकैचोटि, सिङ्गल स्टेज भनेको एकचोटि दुईवटा खाममा, एउटा खाम दुईवटा खाममा टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल बुझाएको छ भने त्यसलाई सिङ्गल स्टेज डबल इन्भेलोप भन्यौँ। अब फेरि डबल स्टेज भनेको दुईचोटि। अब सुरुमा अघि नै हामीले पढेको जस्तै सुरुमा चाहिँ के गर्ने, फर्स्टमा चाहिँ टेक्निकल प्रपोजल बुझाउने, टेक्निकल प्रपोजल सिलेक्ट भइसकेपछि अनि अब के गर्नु पऱ्यो, अर्कोचोटिमा फेरि फाइनेन्सियल प्रपोजल बुझाउनु पऱ्यो भने त्यो भनेको double stage double envelope tender हुन्छ है त। ल, यो भनेको चाहिँ हाम्रो टेन्डरको बारेमा थियो। अब टेन्डर पछि I think हामीले टेन्डर पनि सक्यौँ। अब टेन्डर पछि हाम्रो के बाँकी रह्यो भन्दा कुन टपिक बाँकी रह्यो? इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्ट भयो, टेन्डर भयो। अब अर्को भिडियोमा चाहिँ हामी नेक्स्ट टपिक पढ्नेछौँ है त। Okay, thank you.